मैले चाहिँ महिनामा एकचोटि एक महिनालाई पुग्ने गरेर एकैचोटि धुप बाटेर राख्ने गर्थेँ। मेरो चाहिँ मन्दिरमा अब धुप एक दुई दिन मात्रै बाँकी रहेछ, त्यसले आज फेरि म धुप बाट्दैछु। को कोले यस्तो गर्नुहुन्छ? म चाहिँ आफ्नो पूजा कोठामा बाल्नको लागि चाहिँ एक महिनालाई एकचोटि पुग्ने गरेर एक दिन बसेर मजाले ठ्याक्क धुप बनाएर राख्छु, अनि महिना दिनसम्म आनन्द हुन्छ। आफैले बनाएर राख्यो भने आफ्नो घरमा बाल्नलाई आनन्द पनि। मेरो आजको अब ड्युटी चाहिँ बाबु नआउन्जेल यही हो, यही धुप बाटेर बसिराख्ने। एकछिन बाबु नआउन्जेल अब यति खानपिन सकेर घर धर्न सकेर एक दुई घन्टा यो धुप बाट्यो भने एक महिनालाई फेरि आनन्द हुन्छ। अनि त्यसपछि फेरि एक दिन फुर्सद निकाल्यो, फेरि बनायो। त्यसरी नै गर्ने गरेको छु साथीहरू। म चाहिँ आफ्नो घरमा बाल्नको लागि चाहिँ म खासै धुप किनेर बाल्दिनँ। अब चाहिँ म धुप बाट्नको लागि यो पेपर पनि बनाउँदैछु। यसरी पेपर पनि सबै काटेर रेडी बनाउने पहिला, त्यसपछि अनि बिस्तारै बनाउन थाल्ने। अब चाहिँ यसरी नै काटेर म सबै धुपलाई पहिलाको लागि धुप बाट्नलाई पेपर रेडी बनाउँछु। तलमाथि भयो। यसरी फोल्ड गरेर फेरि बिचमा पनि काट्नु पर्यो हैन। अनि एकचोटि एउटाबाट तिनवटा धुप बाट्नलाई रेडी भयो हेर्नुहोस् त। यसरी नै सबै काटेर रेडी बनाउने।